म 2050 सालमा एसएलसी दिने बेलासम्म त गाडीका इन्जिनहरू बनाउन सक्ने भइसकेको थिएँ।
गाडीको इन्जिनै बनाउनु हुन्थ्यो त्यति बेला।
इन्जिनै बनाउन सक्ने भइसकेको थिएँ। तपाईँ आफ्नो खुट्टामा उभिने, कतिसम्म बुवा आमाको कमाइमा हिँड्ने त? एससी दिएर +2 पढ्दा पढ्दै तपाईँसित एउटा सिप हुनुपर्छ, एउटा व्यक्तिमा सिप हुनुपर्छ र कहिल्यै पनि नमासिने सिप यो अटो मेकानिक्स अथवा अटोमोबाइल्स सम्बन्धी सिप हो। किन भन्दा जबसम्म यो संसार रहन्छ तबसम्म अटोमोबाइल रहन्छ। विचलित नहुनुहोस्, तपाईँ आउनुहोस्, टेक्निकल फिल्डमा आउनुहोस्। अहिले त हिजोको जस्तो छैन, सिटिबिटीहरूले निःशुल्क रूपमा छ, त्यहाँ छात्रवृत्ति कोटा छ, तपाईँ आउनुहोस् र आत्मनिर्भर बन्नुहोस्।
इन्धनबाट चल्ने गाडीहरू, डिजल पेट्रोलबाट चल्ने गाडीहरू इभीमा परिवर्तन हुन्छन्।
हजुर, यसमा चाहिँ कस्तो छ? हजुर, यसमा चाहिँ कस्तो छ भने हजुरको साना कारहरू, साना सहरभित्र छोटो दूरीमा हिँड्ने प्यासेन्जर गाडीहरूलाई सम्भव छ, तर अलि ठुला ठुला ट्रकहरूलाई त्यो चाहिँ अलिअलि सम्भव छैन। अहिले मलाई लाग्छ कारहरूमा, यो हामीले बजारमा देखिने म्याजिक भ्यानहरूमा र साना पिकअपहरूमा, त्यसमा चाहिँ सरकारले हामीलाई त्यो खालको वातावरण सिर्जना गर्यो भने हामी आफै त्यसमा सक्षम छौँ जस्तो लाग्छ। यो देशमा जबसम्म सडक र यातायात सक्षम हुँदैन तबसम्म विकास हुँदैन र हामी चाहिँ एउटा हिसाबले पर्यटनमै अगाडि बढ्नुपर्ने र जलविद्युतमा अगाडि बढ्नुपर्ने देश हो। पर्यटनको लागि त यातायात आवश्यक छ।
नेपालमा चाहिँ नि विभिन्न प्रकारका गाडीहरू चाहिँ विभिन्न देशबाट ल्याइन्छ, कति यहाँ मर्मत गरिन्छ। तपाईँ यही क्षेत्रमा लामो समय काम गर्नुभएको व्यक्ति, खास यो क्षेत्रमा तपाईँ के गरी छिर्नुभयो, के गरी प्रवेश गर्नुभयो?
धन्यवाद। यो क्षेत्रमा म फेरि सम्झिनु पर्ने हुन्छ। मलाई लाग्छ आजभन्दा 50-55 वर्ष अगाडिदेखि मेरो बुवा यही पेसामा आबद्ध हुनुहुन्थ्यो। उहाँ विभिन्न ठाउँहरूमा आफ्नो जागिरको सिलसिलामा काम गर्दै चितवनमा रहेर उहाँले अटो वर्कसप सञ्चालन गर्नुभएको थियो र नेपालभरि नै उहाँलाई चिन्छन् दुर्गा प्रसाद भट्टराई, तर उहाँको निकनेम दुर्गा बाजे भनेर चिन्छन्। बुवाको वर्कसप भएको कारणले गर्दा म स्कुल पढ्दै पनि अनि यो पेसामा आउँदाखेरि यसरी म यो क्षेत्रमा आइपुग्न थालेँ।
भनेको परम्परागत भनेर भन्दा भयो, बुवाले सुरु गर्नुभएको थियो,
हजुर हजुर हजुर, पारिवारिक पेसा थियो हाम्रो। हो,
त्यही अनुसार यहाँनिर यो क्षेत्रमा लाग्नुभयो, रोजाइकै क्षेत्र बनेपछि चाहिँ होइन?
हजुर हजुर। सुरु सुरुमा बच्चामा रमाइलो लाग्थ्यो, त्यसपछि आफ्नो अध्ययन सँगसँगै पढाइ सँगसँगै मलाई किन किन रुचिको पेसा लाग्यो यो। र त्यहाँ बुवाको वर्कसपमा आउने गाडीहरू बनाएका देख्दाखेरि त्यहाँ धेरै मेकानिक्सहरू हुन्थे। ती गाडी एउटा मेरो त्यो बच्चाको मानसिकतामा ओहो नयाँ नयाँ कुराहरू सिक्न पाइने त्यो हिसाबले आकर्षण हुँदै गयो। र मलाई लाग्छ म एसएलसी दिने बेला 2050 सालमा एसएलसी दिने बेलासम्म त गाडीका इन्जिनहरू बनाउन सक्ने भइसकेको थिएँ।
एसएलसी दिने बेलामा गाडीको इन्जिनै बनाउनु हुन्थ्यो त्यति बेला।
हजुर हजुर हजुर, इन्जिनै बनाउन सक्ने भइसकेको थिएँ।
अब यो जस्तो अहिले सरकारले पछिल्लो समय जस्तो एउटा कानुन बनाउनका लागि भनेर मन्त्री परिषदले निर्णय गर्यो कि नेपालमा भएका इन्धनबाट चल्ने गाडीहरूलाई इभी गाडीमा परिणत गर्नका लागि भनेर कानुन बनाउने, सहजीकरण गर्ने भनेर त्यो सरकारले निर्णय गर्यो नि। नेपालमा त्यो बन्न सक्छ? जस्तो पेट्रोलियम पदार्थबाट चल्ने, इन्धनबाट चल्ने गाडीहरूलाई चाहिँ इभी गाडीमा परिवर्तन ल्याउन सकिन्छ, त्यसमा परिणत गर्न सकिन्छ?
म यहाँलाई अर्को कुरा जोड्न चाहन्छु। म अहिले चितवनको अटो मेकानिकल क्षेत्रको अध्यक्ष हुँदै अहिले म नेपाल अटो मेकानिक्स व्यवसायी महासङ्घको अध्यक्ष पनि रहेको छु। र देशभरि रहेका हाम्रा अटो मेकानिक साथीहरूले यदि सरकारले हामीलाई वातावरण सिर्जना गर्ने हो र नीति नियम बनाइदिने हो र सहज गर्ने हो भने हामी नेपालभरि रहेका अटो मेकानिक्स साथीहरूले यो अलि सरकारले जुन खालको हाम्रो देशमा एउटा इनर्जी विद्युत हामीमा हो नि, तर हामीले विदेशबाट डिजल पेट्रोल ल्याउनु पर्ने जुन एउटा सधैँ देशलाई घाटाको व्यापार थियो, इभीमा यी पुराना गाडीहरू जुन पुराना गाडीहरू 20 वर्षपछि कुनै 10 वर्षपछि झुत्रुक रूपमा फालिएको थियो, यदि हामी अटो मेकानिक्स क्षेत्रमा लागेका साथीहरूलाई एउटा वातावरण सिर्जना गऱ्यो भने अवश्य पनि त्यो हामी गर्न सक्छौँ,
भनेको त्यो परिवर्तन हुन्छ।
हुनसक्छ।
इन्धनबाट चल्ने गाडीहरू, डिजल पेट्रोलबाट चल्ने गाडीहरू इभीमा परिवर्तन हुन्छन्।
हजुर, यसमा चाहिँ कस्तो छ? हजुर, यसमा चाहिँ कस्तो छ भने हजुरको साना कारहरू, साना सहरभित्र छोटो दूरीमा हिँड्ने प्यासेन्जर गाडीहरूलाई सम्भव छ, तर अलि ठुला ठुला ट्रकहरूलाई त्यो चाहिँ अलिअलि सम्भव छैन। अहिले मलाई लाग्छ कारहरूमा, यो हामीले बजारमा देखिने म्याजिक भ्यानहरूमा र साना पिकअपहरूमा, त्यसमा चाहिँ सरकारले हामीलाई त्यो खालको वातावरण सिर्जना गर्यो भने हामी आफै त्यसमा सक्षम छौँ जस्तो लाग्छ मलाई।
भनेको बन्छ होइन त?
बन्छ बन्छ बन्छ,
त्यो तयार गर्न नेपालको अटो क्षेत्र, अटो मेकानिक्स क्षेत्र, अटोमोबाइल क्षेत्र तयार छ।
छ, एकदम एकदम छ छ।
खास राज्यले के के गरिदिनु पर्यो अब तपाईँहरूका लागि त्यसो बन्न गर्नका लागि?
राज्यले सर्वप्रथम त नीति नियम हो एउटा बनाउने, राज्यले नीति नियम सहज हुनु पर्यो। ल अहिले राज्यले भन्यो धेरै ठाउँमा मेकानिक्सहरूले ट्रायल पनि गरिसक्नु भयो होला, तर त्यसलाई भोलि गुड्ने अवस्थामा दर्ता प्रक्रियामा यातायात व्यवस्था कार्यालयमा के कसरी रूपान्तरण गर्ने त्यहाँ झन्झटिलो भयो भने फेरि सक्दैन। किनकि यसमा मलाई लाग्छ एउटा कारलाई, सामान्य कारलाई 100 किलोमिटर हिँड्नलाई त्यो खाललाई इभीमा रूपान्तरण गर्न पनि तपाईँको 7-8 लाख खर्च हुन्छ, त्यो ठुलो लगानी हुन्छ। यदि भोलि नीति नियमले फेरि त्यो रोडमा हिँड्दाखेरि ट्राफिकले समात्ने नियम भयो भने त गाह्रो भयो नि त। सरकारको जुन पोलिसी आएको छ उहाँहरूले त्यसलाई जनतालाई कसरी सहज हुन्छ भन्ने हिसाबले गर्नु हो, व्यवसायीलाई कसरी सहज हुन्छ नि सम्भव छ। होइन भने हामीले बनाउँछौँ, हाम्रो खर्च हुन्छ, चाइनाबाट इन्डियाबाट सामान ल्याउँछौँ, बनाउँछौँ, त्यो रोडमा गुड्न नपाएपछि फेरि काम हुँदैन। त्यस कारणले म के भन्न चाहन्छु भने नीति नियम अलि छिटो, यो हामीले कुरा गर्न थालेको पनि धेरै भइसक्यो, नयाँ सरकारले नयाँ जोसका साथ पनि यो कुरा ल्याएको छ, तर अब अलि छिटो कार्यान्वयनमा जानु जरुरी छ जस्तो लाग्छ मलाई।
भनेको त्यो इन्धनबाट चल्ने गाडीलाई 7-8 लाख खर्च गर्यो भनेदेखि त्यो इभी गाडीमा परिवर्तन हुन सक्छ।
हजुर हजुर, रूपान्तरण हुन सक्छ सक्छ।
त्यसले चाहिँ कति रेन्ज दिन्छ, के छ तपाईँहरूको अनुसन्धानले के भन्छ?
त्यसले मोटामोटी अहिले हामीले सोचेको र हाम्रो साथीहरूले हेरेको अनुसार 100 किलोमिटरसम्मको रेन्ज दिन सक्छ त्यसले, त्यति खर्च हुँदाखेरि। र अब रेन्ज बढाउनु पऱ्यो भने ब्याट्रीको क्यापेसिटी, मोटरको क्यापेसिटी बढाउनु पऱ्यो, नत्र भने जसलाई सरदर रूपमा धेरै अफिस घर गर्नुपर्ने, धेरै टाढा जानु नपर्ने जुन धेरै त्यस्ता नि उपभोक्ताहरू हुनुहुन्छ, उहाँलाई एकदमै आफ्नो पुरानो गाडी भयो यो कहाँ फालौँ। आज बिहानै मलाई एउटा फोन आएको थियो, एउटा स्कुलमा चलिरहेको विङ्गर गाडी थियो, ए गोपाल सर यसमा अब हामीले रूपान्तरण गर्न सकिएला नि, कति खर्च लाग्छ, मान्छेलाई चासो चाहिँ परेको छ। तर म यो भन्न चाहन्छु कि अब सरकारले यसलाई अलिक छिटो प्रक्रिया पुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यो खास अहिले जस्तो BS6 गाडी जस्तो भारतबाट नेपाल ल्याउने भन्ने के हो खास यो?
यसमा चाहिँ के छ भने एउटा गाडी उत्पादक गर्ने कम्पनीहरूले अन्तर्राष्ट्रिय रूपमा युरोपतिर छ भने युरो मापदण्ड छ, हामी भारतबाट छौँ भने BS Bharat stage भन्ने मापदण्ड छ। त्यसमा अहिले पछिल्लो समय नेपाल सरकारले पनि किनभने गाडी यहाँ बन्दैन, बन्ने भनेको अरू देशहरूमा हो, त्यहाँ चाहिँ त्योभन्दा कम स्टेजको गाडी नबन्ने भएर BS6 ल्याउन बाध्यता परेको छ। तर नेपालमा अहिले म एउटा अटो मेकानिक्स क्षेत्रकै महासङ्घको अध्यक्षको हिसाबले के भन्छु भने कुनै पनि मापदण्डहरू आउँदाभन्दा पहिला नेपालमा रहेका जनशक्तिलाई त्यो सम्बन्धी तालिम दिनु पर्यो, त्यो प्रविधिको ज्ञान दिनु पर्यो, अनि बल्ल त्यो महँगो प्रविधि हो। हेर्नुहोस्, BS6 भनेको आफैमा एकदम महँगो प्रविधि हो, त्यो प्रविधिसित आत्मसात त गर्न सक्नु पर्यो नि त। त्यस कारणले अब पनि म के भन्न चाहन्छु, यहाँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, सबै गाडी निर्माता कम्पनीहरू अथवा नेपालमा गाडी जसले आयात गर्नुहुन्छ, यो हामी लोकल वर्कसप भन्छौँ, जति पनि तपाईँहरूको आधिकारिक सर्भिस सेन्टरभन्दा बाहिरका मेकानिकहरूलाई पनि त्यो ज्ञान सिप दिनुभयो भने तपाईँले ल्याएको गाडीले बल्ल एउटा केही उपभोक्तालाई त्यसले सहज रूपमा ढुवानीका साधनहरू प्रयोग गर्ला होइन, अथवा प्यासेन्जरहरू बोकेर गन्तव्यमा पुग्ला। नत्र भने त्यो प्रविधि अनुसारको यहाँ त्यो खालका दूर दराजमा मान्छे मेकानिक्सहरू भएनन् भने यो BS6 गाडी आफैमा फेल हुन पनि सक्छ।
अब जस्तो नि यो अटो मेकानिक्स क्षेत्रमा चाहिँ जस्तो मान्छेले सिधा बुझ्ने हिसाबले जुन यो गाडी बनाउने, मोटरसाइकल बनाउने जुन यो पेसा छ नि, आम मान्छेहरू चाहिँ यसमा अलि आकर्षण भएको जस्तो देखिँदैन के। जस्तो अन्य मुलका भारत, विशेष गरी भारतीय मूलका नागरिकहरू आउने बनाउने चाहिँ नि त्यो गरिरहेको हुन्छ। खास यो पेसामा मान्छे चाहिँ नि किन आबद्ध हुन चाहेन, के भएर हो, के लाग्छ यहाँलाई?
मलाई चाहिँ के लाग्छ भने जुन बेलामा म यो पेसामा आबद्ध भएँ त्यो बेलामा पनि त्यस्तै थियो होइन, र जुन बेलामा म त मेरो एक पुस्तामाथि बुवा, आदरणीय बुवाले सुरुवात गर्नु त्यो बेलामा पनि अझ कहिलेकाहीँ बुवाले भन्ने गर्नुहुन्थ्यो, एउटा हामी स्याङ्जामा जन्मेको हुर्केको, बुवा त्यहीँ हुर्किनु भएको, यो पेसा कालो हतौडी समात्ने, छिनो समात्ने, फलाम समात्ने काम गर्दा त ए यो त दलित जातको काम गर्यो, बाहुनको छोरोले दलितको काम गर्यो भन्ने अवहेलित गर्ने पनि थियो। तर पछिल्लो समयमा हामीलाई चाहिँ के लाग्छ भने यो पेसालाई स्थायित्व दिनको लागि के चाहिँदो रहेछ, तपाईँसँग सिप त छ, तर त्यो सिपलाई काम गर्ने एउटा पूर्वाधार सहितको स्थायी संरचना नभएसम्म काम गर्न गाह्रो भयो। तपाईँसित सिप छ, तपाईँले देखाउने ठाउँ पाउनु, तपाईँले काम गर्ने ठाउँ पाउनुभयो। त्यही भएर हामीले हिजोका दिनदेखि नै नेपालभरिका अटो मेकानिक्स साथीहरूले, सङ्घ सङ्गठनहरूले अटो ल्यान्ड चाहियो, अटो भिलेज चाहियो भन्यौँ। यसमा हामी एउटा बुटोलमा सफल हुन सक्यौँ र एउटा सानो रूपमा भए पनि दाङमा, तुलसीपुरमा हामी सफल हुन सकेका छौँ। तर अन्य कुनै ठाउँमा पनि त्यो अटो ल्यान्ड भएको छैन।
म त्यहाँ आउँछु। जस्तो मैले यहाँलाई सोधेको, जस्तो यो पेसा चाहिँ जस्तो मान्छेले के सोच्दो रहेछ भनेदेखि यो त फोहोरी पेसा हो, जस्तो यहाँले भन्नुभयो नि यो चाहिँ नि सानो जातले गर्ने हो, दलितले पो गर्ने पेसा हो जो यहाँले भन्नुभयो। अहिले पनि मान्छेको सोच त्यो क्षेत्रलाई हेर्ने त्यस्तै छ कि के छ खास?
यस्तो छ, पेसा मेरो विचारमा चाहिँ पेसा कुनै पनि सानो ठुलो हुँदैन मेरो बुझाइमा। म हिजो पनि त्यही मानसिकताले आएको र आज पनि त्यही भन्न चाहन्छु। त्यो पेसा गर्ने मान्छेले आफूलाई समाजसँग कसरी साम्यपेपा बनाउने, सामाजिक कसरी हुने र पेसालाई व्यवस्थित रूपले हो काम गर्दा यसमा कालो लाग्छ, डक्टरको काममा रगत आउँछ, दिसा पिसाबहरू समात्नुपर्छ, फोहोर त सबै पेसा फोहोर छ, तर एउटा कार्यस्थल हुन्छ र त्यसपछिको आफ्नो पारिवारिक जीवन, सामाजिक जीवन हुन्छ। म आम मेकानिक साथीहरूलाई के भन्न चाहन्छु भने यो पेसा अब हिजोको दिनमा जस्तो एउटा गुरुकोमा गएर काम सिकेर होइन, एउटा सामान्य दुःख पाएर त्यहाँ आएर काम सिक्ने जस्तो पेसा रहेन। अब पढ्नै पर्छ BS6 EV गाडीहरू बनाउनलाई। र अब युवाहरूलाई म के भन्न चाहन्छु भने जो अहिले एससी भर्खरै दिइरहनु भएको, यहाँले एससी पछि म के पढ्ने होला भन्दाखेरि अरू तपाईँ आर्ट्स कमर्सतिर जानुभन्दा तपाईँको तुरुन्तै स्वरोजगार हुने अथवा तपाईँ तुरुन्तै रोजगारीमा जाने पेसा चाहिँ अटो मेकानिक्स पेसा हुनसक्छ। र अहिले देशका विभिन्न ठाउँहरूमा सरकारले सिटिबिटी मार्फत यो 2 वर्षे 3 वर्षे डिप्लोमा, प्री डिप्लोमा कोर्सहरू पनि ल्याएको छ। यसमा पहिलो यहाँले रोजाइ त्यो गर्नुभयो भने म यहाँ ग्यारेन्टी साथ भन्न चाहन्छु कि तपाईँ त्यो 2 वर्ष 3 वर्षको पिरियडभित्रै एउटा 20-25 हजार 30 हजारसम्म कमाउने रोजगारमा जान सक्नुहुन्छ अथवा 2-3 वर्षपछि तपाईँ स्वरोजगार हुन सक्नुहुन्छ। स्वरोजगार भएपछि त झन् अब भोलि आफ्नो वर्कसप खोल्न सक्नुहुन्छ, कमाइ राम्रो हुनसक्छ भन्न चाहन्छु।
अब जस्तो हामी यो जस्तो यो मान्छेले सिधा बुझ्दाखेरि जस्तो गाडी बनाउने ग्यारेज, मोटरसाइकल बनाउने ग्यारेज भनेर भन्छन्, यसलाई फोहोरी पेसा भनेर जो भन्छन् नि, साँच्चीकै यो पेसाबाट मान्छे आत्मनिर्भर बन्न सक्छ? जस्तो यहाँले भन्नुभयो कि एसई दिएको भाइ बहिनीहरूका लागि चाहिँ जस्तो 2-3 वर्ष यहाँले त्यो क्षेत्रमा काम गर्नुभयो भनेदेखि तपाईँ 25-30 हजार आरामले कमाउन सक्नुहुन्छ जो भनेर भन्नुभयो भने साँच्चीकै त्यस्तो छ अवसर चाहिँ?
म यहाँलाई ग्यारेन्टीका साथ भन्न सक्छु, किन भन्दा म यही पेसामा लागेर आज यो समाजले चिन्ने व्यक्ति हुन सकेँ भने तपाईँ किन नहुने भन्ने मेरो कुरा हो। र म एउटा स्कुलको व्यवस्थापन समितिको अध्यक्ष पनि छु। म त्यो स्कुलमा पनि त्यो साना जसको एउटा श्रमजीवी वर्ग साना साना काम गरेर स्कुलमा पढाउनु भएको छ, उहाँका छोराछोरीलाई मैले के भनेर सजेसन गरिरहेको छु भने तपाईँ आफ्नो खुट्टामा उभिने, कतिसम्म बुवा आमाको कमाइमा हिँड्ने त, एससी दिएर +2 पढ्दा पढ्दै तपाईँसित एउटा सिप हुनुपर्छ, एउटा व्यक्तिमा सिप हुनुपर्छ र कहिल्यै पनि नमासिने सिप यो अटो मेकानिक्स अथवा अटोमोबाइल्स सम्बन्धी सिप हो। किन भन्दा जबसम्म यो संसार रहन्छ तबसम्म अटोमोबाइल रहन्छ, होइन? तपाईँ त हिँड्नै पऱ्यो, चलायमान छ भनेपछि अटोमोबाइल कहिल्यै सुक्दैन।
तबसम्म गाडीहरू कुद्छन्।
जस्तो हिजोको दिनमा के भयो, घडी विभिन्न कुराहरू, घडी बनाउने मेकानिक थिए, अर्को हजुरको रेडियो टिभी बनाउने थिए, बिस्तारै कम हुँदै गयो होला। तर मोबाइलमा त रूपान्तरण हुनेले त मोबाइल बनाएर अहिले राम्रो कमाएको छ नि त। त्यस्तै अटो मेकानिक्स क्षेत्र आज मोटरसाइकल चाहियो, ल हिजो हामी डिजल पेट्रोल बनाएका थियौँ, अब आज इभीमा बनाउनु पर्यो, भोलि अर्को हाइड्रोजनमा आउला, तर यो पेसा त रहिरहन्छ नि। तपाईँसित यस्तो हुनु कुदिरहन्छ, संसार रहेसम्म कुदिरहन्छ।
किनकि यो संसारमा गाडी कुदिराख्छन्, मोटरसाइकल कुदिराख्छन्।
त्यस कारणले म फेरि पनि आह्वान गर्न चाहन्छु, अब जो जोले हिजोसम्म एसी दिनुभयो उहाँ भाइ बहिनीहरूलाई अनुरोध छ, पहिलो तपाईँको रोजाइ, तपाईँको परिवारलाई हेर्नुहोस्, बुवा आमालाई हेर्नुहोस्, उहाँको क्षमता के छ र तपाईँको दक्षता के छ, तपाईँमा केमा रुचि छ। तपाईँ सधैँ त 100मा 100 ल्याउन सक्नु भएन, राम्रो मार्क्स ल्याउन सक्नु, विचलित नहुनुहोस्, तपाईँ आउनुहोस्, टेक्निकल फिल्डमा आउनुहोस्। अहिले त हिजोको जस्तो छैन, सिटिबिटीहरूले निःशुल्क रूपमा छ, त्यहाँ छात्रवृत्ति कोटा छ, तपाईँ आउनुहोस् र आत्मनिर्भर बन्नुहोस्। र यो पेसा, यो अहिले यो पेसामा म उहाँहरूलाई फेरि धन्यवाद पनि दिन चाहन्छु।
भारतीयहरू नभएको भए आजको दिनमा, भारतीय अटो मेकानिक्सहरू नभएको भए आजको दिनमा यो पेसा चल्दैन। तपाईँ हेर्नुहोस्, कुनै
भारतीय मूलका नागरिकहरू आएर यो पेसा थेगिदिएका छन् नेपालमा।
ठेकिदिएका छन्, भोलि यहाँभन्दा भारतमा अवसर बढी छ। यदि उहाँहरू होइन अर्को देशमा भन्दा त म मेरै देशमा बस्छु भनेर जानुभयो भने यहाँ अटो मेकानिक्सको एकदम के भन्छ त्यसलाई खडेरी हुनेवाला छ, ठप्प।
ठप्प हुन्छ, खाँचो हुन्छ।
र त्यसमा अहिले सिकेका, आज हामीले भनेर भोलि जुन सिक्न जानुभयो र यो पेसा बुझ्न जानुभयो भने उहाँलाई अवसरै अवसर छ। र म उदाहरण दिएर के भन्न सक्छु भने अघि नै मैले जोडेँ फेरि, जो अटो मेकानिक्स हिजो घरमा दुःख भएर मेरो बुवाको वर्कसपमा काम सिक्न आउनुभयो, सामान्य खाना बस्नको हिसाबले नै सिक्न आउनुभयो, आज उहाँहरू सबै लगभग 20-25 वर्षमा उहाँहरू गाडी चलाएर हिँड्न सक्ने हुनुहुन्छ, उहाँको छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन सक्नुभएको छ, घर घडेरी जोड्नु भएको छ। एउटा मान्छेलाई त्योभन्दा बढी के चाहियो र? भनेपछि यो पेसा आत्मनिर्भर पेसा हो, यो सिपको पेसा हो र कहिले नमर्ने पेसा हो भन्न चाहन्छु।
जस्तो नि यहाँले भन्नुभयो कि भारत यो मूलका नागरिकहरू आएर यो क्षेत्रमा काम नगरिदिने हो भनेदेखि आफ्नो देशमा गएर काम गर्छु त्यो चाहिँ स्वाभिमान उनीहरूप्रति त्यो खालको स्वाभिमान जाग्यो भनेदेखि सबै आफ्नो देश गए पनि यो क्षेत्र ठप्प हुन्छ। जो यहाँले भन्नुभयो नि, यो बारे चाहिँ सरकारले के गर्नुपर्छ भन्दा सरकारले साँच्चीकै ध्यान नदिएको के हो?
ठप्पै छ।
अगाडिको सरकारले, अब आउने सरकारले के गर्नुपर्छ?
यसमा चाहिँ के छ भने एकदम राम्रो प्रश्न सोध्नुभयो। आज जुन नयाँ सरकार बनेको छ, योभन्दा पहिलाका सरकारहरूले जनताका कुराहरू ध्यान दिन नसकेर नै यो आजको आवश्यकता हो भन्न चाहन्छु। किन भन्दा यत्रो मतदाताहरूले मतद्वारा झन्डै 2/3 मतबाट आएको सरकार भनेको के को लागि बनेको सरकार हो जस्तो लाग्छ? परिवर्तनको लागि। जनतामा परिवर्तनको धेरै आशा थियो, परिवर्तन हुन सकेन, एउटै अनुहारलाई हेर्न सकेनन्। त्यो भएर अब हिजो नभएका कुराहरू अब यो सरकारले अक्षरशः 1 2 3 गर्दै जानुपर्छ। जस्तो यातायात क्षेत्रमा, अन्य क्षेत्रमा जान चाहन्न, यातायात क्षेत्रमा धेरै कुराहरू छन्। हिजो यही देशमा ट्रक व्यवसाय गरेर, बस व्यवसाय गरेर मान्छेहरू एउटा पेसा व्यवसाय सञ्चालन गरेका थिए। आज ती सबै पलायन भइसकेका छन्, विविध कारण छन् त्यसमा। जस्तो त्यसमा होला भारतीय ट्रकहरूसँग हाम्रा व्यवसायहरूले प्रतिस्पर्धा गर्न सक्नु भएन, होइन? र बदलिँदो परिस्थिति अनुसार धेरै महँगा महँगा साधन भए, होइन? र ब्याङ्किङ नेपालमा हजुरलाई थाहा छ, कुनै पनि ट्रक बस किन्दाखेरि तपाईँ पर्सनल कार किन्न जानुभयो भने एकदम सुलभ रूपमा पाउनुहुन्छ है। तर तपाईँ ट्रक बस सञ्चालन गरेर एउटा चालकले म अब एउटा सवारी धनी हुन्छु भन्नुभयो भने उहाँलाई घर खेत धितो नराखेसम्म त्यो पाउने अवस्था छैन। त्यस कारणले अब सरकारले ती नजर हेर्नु पर्यो। र यो क्षेत्रमा सरकारले गर्ने यातायातको क्षेत्रमा हेर्नुहोस्, म फेरि एउटा श्रमजीवी वर्गतिर जान चाहन्छु। त्यो चालक र त्यो सहचालकलाई त्यो एउटा कुनै ठाउँमा मान्नुहोस् वीरगन्ज, रक्सोल, भैरवाबाट त्यो गाडी लोड भएर आएर काठमाडौँ अनलोड गर्दासम्म कति तनावमा हुन्छ त्यो चालक। म यसमा सवारी दुर्घटना न्यूनीकरणको नाममा धेरै कुराहरू आए, विदेशबाट बजेट आए, कुनै सङ्घ संस्थाहरू त्यस्ता होलान्, खालि एउटा कार्यक्रम 5 स्टार होटलमा कार्यक्रमको भरमा बजेटहरू गर्नु होला। तर त्यो चालकलाई, त्यो सहचालकलाई तनाव व्यवस्थापन गर्न, उहाँको स्वास्थ्यको अवस्थाको बारेमा बुझ्न केही छ त छैन। त्यो यो सरकारले गर्नुपर्छ। त्यो पनि एउटा मर्यादित पेसा हो नि त। साना पेसाहरूलाई मर्यादित नबनाउँदाखेरि आज साना पेसै नगरेर आज हामीलाई यो देशमा बेरोजगार भयो, रोजगारी भएन भनेर विदेश जाने, तर हाम्रोमा आवश्यक श्रम नै नपुग्ने जस्तो अवस्था छ। यसलाई सरकारले नीतिगत रूपमा स्थानीय लेभलदेखि नै यसलाई उठाउनु पर्ने जरुरत छ। र म आशावादी छु, अहिले जो संसदमा जानुभएका केही साथीहरू, यही हाम्रो पेसालाई नै बुझेका साथीहरू, मेकानिक्स पेसालाई, अटोमोबाइल पेसालाई बुझेका साथीहरू हुनुहुन्छ, उहाँलाई यो क्षेत्रको सबै कुरा थाहा छ र उहाँलाई हामीले साथ दिन पनि तयार छौँ। उहाँहरू मार्फत यातायात क्षेत्र अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु।
अब जस्तो नि यो पछिल्लो समय जस्तो सडक दुर्घटना चाहिँ एकदमै धेरै हुने गरेको देखिन्छ। जस्तो उदाहरणकै लागि त्यही चितवनदेखि काठमाडौँसम्म आउने जुन दूरी छ, यो दूरीमा दिनहुँ जस्तो मोटरसाइकलहरू दुर्घटनामा परेका हुन्छन्, दिनहुँ जस्तो गाडीहरू चाहिँ त्रिशुलीमा खसेका हामी घटनाहरू सुन्छौँ। यो खास के गरी भइरहेछ? यो चालकको लापरवाहीका कारण हो कि राज्यले उचित ठाउँमा ध्यान नदिएर हो कि ट्राफिक व्यवस्थापनमा चाहिँ नि कमी भएर हो, खास के कारणले यो दुर्घटना भएको? अब दुर्घटना न्यूनीकरण गर्नका लागि के गर्नुपर्छ? जस्तो यहाँले भन्नुभयो, सन्दर्भ जोड्नुभयो कि कुनै कुनै संस्थाले 5 स्टारमा कार्यक्रम गरेर बजेट मात्रै पचाउने पनि गरेको छ भनेर भन्नु। अब साँच्चीकै साँचो अर्थमा सडक दुर्घटनालाई न्यूनीकरण गर्नका लागि के गर्नुपर्छ?
एकदमै राम्रो क्वेसन सोध्नुभयो। सडक दुर्घटना हेर्नुहोस्, दुर्घटना कुनै पनि दुर्घटना कुनै पनि घटना एउटा कारणले मात्रै हुँदैन होइन, त्यसमा धेरै, अझ सडकमा त हेर्नुहोस् त के के हिँड्छ त्यहाँ। हाम्रो देशमा त गाई बस्तु पनि त्यसबाटै हिँड्छ, पैदल पनि त्यसमै हिँड्नुहुन्छ, साइकल, मोटरसाइकल, साना गाडी, ठुला गाडी, फेरि हाम्रो बाटोको साइज कत्रो छ। त्यो कारणले दुर्घटना एउटा कारणले हुँदैन। पहिला कुरा लाइसेन्स दिने, रोडमा हिँड्ने लाइसेन्स भनेको धेरै ठुलो कुरा हो, किनकि उसले कसैलाई दुर्घटना गराए पनि ऊ बच्न पाउँछ यदि उसको कारणले होइन भने, होइन, यान्त्रिक गडबडी हुनसक्छ। त्यस कारणले गर्दा लाइसेन्स दिने प्रक्रिया नै पहिला राम्रो थिएन। मलाई लाग्छ यो देशमा लाइसेन्स कुन तरिकाले आउँथ्यो मैले यहाँ भनिरहनु पर्दैन। लाइसेन्स दिनुभन्दा अगाडि विदेशहरूमा पनि के हुन्छ भने पुरै त्यो व्यक्तिले ट्राफिक ज्ञान हुनु पर्यो, त्यो रोडमा एउटा प्रशिक्षकसँग उसले गाडी हाँकेको हुनु पर्यो, एउटा सरकारले साँच्चै नै छानबिन गरेर राम्रो संस्थालाई मार्फत मात्रै लाइसेन्स पाउने व्यवस्था हुनुपर्थ्यो, त्यो छैन। पहिला कुरा लाइसेन्सबाट जाउँ। र अर्को कुरा त्यो सडक सबैको हो। जस्तो तपाईँ राजमार्गमा पैदल रूपमा हिँड्नुभयो भने तपाईँ दुर्घटना हुन सक्ने धेरै सम्भावना हुन्छ होइन। तपाईँसित साइकल लेन छुट्टै छ अथवा सबै छ, अर्को मोटरसाइकल हिँड्दाखेरि म यो ठुलो ट्रक बस टिप्पर हिँडेको ठाउँमा हिँड्दिनँ, अर्को बाटोमा हिँड्छु भने दुर्घटना कम भयो नि त। हो, त्यो जनस्तरमा स्कुलको लेभलमा विदेशमा म एकचोटि जापान जाँदाखेरि के देखेको थिएँ भने 4-5 कक्षा पढ्ने विद्यार्थीहरूलाई स्कुलको प्रोग्राम अन्तर्गत बाटो काट्न सिकाइरहेको थियो। जेब्रा क्रसमा कसरी गर्ने, रेड लाइटमा कसरी हिँड्ने होइन, ट्राफिक सिग्नलमा के गर्ने, त्यो कुरो आवश्यक छ आजको दिनमा। र मलाई आशा छ अहिले जो संसद हुनुहुन्छ र नीति निर्माणमा हुनुहुन्छ उहाँहरूले यो सबै राम्रोसँग बुझ्नु भएको छ। र त्यसमा अर्को कुरा, म अटो मेकानिक्स पेसामा जोडिरहँदा र पाट पूर्जाको व्यवसायीहरूको पनि एउटा प्रतिनिधि र गाडी बेच्ने व्यवसायीको पनि प्रतिनिधि गरिरहँदा गाडी मर्मत सम्भार भनेको एउटा हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँ हो। जसरी हामीले कुनै पनि अपरेसनलाई महत्त्वपूर्ण रूपमा लिन्छौँ भने गाडीको पनि त्यो अपरेसन गर्ने ठाउँ हो। त्यो अपरेसन गर्ने ठाउँमा दक्ष मान्छे छन् कि छैनन्, कुन मान्छेले तपाईँलाई हात खुट्टाको अपरेसन गर्न दिएको मान्छेले दिमागको त अपरेसन गर्न सक्दैन होला, मुटुको त अपरेसन गर्न सक्दैन होला, त्यस्तै मेकानिक्सलाई पनि वर्गीकरण गर्नुपर्ने आवश्यक छ। त्यो भनेको के हो भने कुन मेकानिक्सले के काम गर्ने, इन्जिन बनाउने को हो, ब्रेक बनाउने को हो, गियरबक्स बनाउने को हो, त्यो वर्गीकरण भयो भने र उपभोक्ताहरूलाई त्यहाँ मात्रै जा है भन्ने गर्यो भने अनि
त गियर जस्तो तेरो उपभोक्तालाई तपाईँको चाहिँ इन्जिन बिग्रिएको छ, इन्जिन बनाउने ठाउँ चाहिँ फलाना ठाउँमा जा है, जस्तो तेरो चाहिँ मोटरसाइकलको अथवा गाडीको चाहिँ गियर बक्स बिग्रिएको छ, त्यो बनाउनु चाहिँ यो ठाउँमा जा भने राज्यले त्यसको वर्गीकरण गरिदिनु पर्यो।
हजुर, हो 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 वर्गीकरण गर्नु पर्यो, राज्यले त्यसको अनुगमन गर्नु पर्यो। अनुगमन भनेको सबै क्षेत्रमा हुनुपर्छ। राज्यको अनुगमनको नाममा दुःख दिने खालको अनुगमन होइन, हेर्ने उसमा के कमी छ, उसलाई उसमा भएको क्षमताको काम दिने हो नि त। एउटा वर्कसप भनेर खोले त्यो वर्कसपले हजुरको ब्रेक बनाउने पनि त्यही वर्कसप हो, एउटा इन्जिन बनाउने पनि त्यही वर्कसप भने मिलेन नि त त्यहाँ हो।
इन्जिन बनाउने पनि त्यही हो, गियर बक्स बनाउने पनि त्यही, हेडलाइट बनाउने पनि त्यही, साइड लाइट बनाउने पनि त्यही।
अनि र अब फेरि म जोड्न चाहेँ, एउटा रह्यो उसमा रहेको ज्ञानको कुरा, अर्को कुरा आयो पाटपूर्जाको कुरा आयो। हेर्नुहोस्, हामीसित खुल्ला नाका छ होइन, कम्पनीहरूले ओरिजिनल जेन्युन सामानहरू ल्याउँछन्, त्यो सामान महँगोको नाममा बिक्री वितरण हुँदैन र खुल्ला भन्सारको कारणले गर्दा अवैध रूपमा धेरै सामानहरू आउँछन्। र ती सामान कस्ता हुन् भने एउटा कुनै मान्नुहोस् स्टेरिङ र ब्रेकको कुरा, स्टेरिङ र ब्रेकमा एउटा सामानलाई 5000 पर्ने होला, अर्कोलाई 500 पर्ने होला। र त्यो 500 पर्ने सामानलाई कुनै बदनियतपूर्ण कुनै व्यवसायीले, म त्यस्तालाई व्यवसायी भन्न पनि चाहन्न, त्यस्ता मान्छेले 500 पर्ने चिजलाई ल्याएर 1500मा बेचे भने 1000 रुपियाँ उसलाई त्यहाँ नाफा नै भयो, तर त्यो गाडीमा त गलत चिज गयो नि त। त्यो कारणले दुर्घटनाहरू बढिरहेका छन्। दुर्घटना बढाउन यो रोडमा धेरै दुर्घटनाहरू भएछन्, तर त्यो दुर्घटनालाई एउटा प्लेन सामान्य दुर्घटना भयो भने त्यसलाई छानबिन समिति भन्छ। यत्रा हजारौँ लाखौँ मान्छे मरिसके। यो ठुलो ठुलो भनौँ न माओवादीको जनयुद्धदेखि लिएर अहिलेका विभिन्न भन्दा नि सडक दुर्घटनामा डेली मान्छे मरे। त्यो प्रत्येक घटनाले मलाई मन छुने गर्छ, तर किन त्यहाँ अनुगमनै छैन, त्यहाँ छानबिनै छैन। ड्राइभरलाई दोष दियो होइन, अनि उसको धरोटी सरोटी के के राख्यो, समिति जान्छ, त्यसरी हुँदैन। साँच्चै नै दोषीको होइन, सरकारको पक्षको सडकको दोषी हो भने त सडकले लिनु पऱ्यो नि त, सरकारले पनि त क्षतिपूर्ति तिर्नु पऱ्यो नि त, होइन?
त्यसको जिम्मेवार सरकार पनि त हुनु पर्यो।
होइन, हाइवे भनेपछि ल अब हाम्रो देशमा हेर्नुहोस्, इन्डियनहरू एउटा गेस्टको रूपमा, पाहुनाको रूपमा धेरै आउनुहुन्छ। कुनै एउटा राजमार्गमा ठुलो खाल्टो छ भने उसलाई थाहा हुन्छ र? थाहा हुँदैन। र त्यहाँ ऊ दुर्घटना भयो भने त त्यो कसको दोषी भयो त?
यहाँ त कस्तो हुन्छ भने बाटो 500 मिटर सन्न राम्रो देखिन्छ, सर कुदायो अलिकति परतिर पुगिसकेपछि कुनै जानकारी बिना नै ठुल्ठुला खाल्डा हुन्छ, त्यहीँ दुर्घटना भइहाल्छ।
तपाईँ आज होइन, मैले तपाईँलाई के भने अहिले हाम्रो आबु खैरेनीबाट पोखराको बाटो राम्रो छ, तर बिचबिचमा डाइभर्सन छ। ए राम्रो बाटो रहेछ भनेर कुदाएर हिँड्यो भने त डाइभर्सन हेर्ने त लड्यो नि त। तर डाइभर्सनको साइनै नदिएको ठाउँमा एक्सिडेन्ट भयो भने त्यो दोषको त सडक विभाग हुनु पऱ्यो नि त। त्यो खालको जबसम्म छानबिन हुँदैन, अनुगमन हुँदैन, तबसम्म हुँदैन। र अवैध रूपमा ल्याउने यस्ता लोकल सामानहरूले गर्दा पनि दुर्घटना धेरै बढेका छन्। म यहाँहरू सम्पूर्ण उपभोक्तालाई अनुरोध के गर्न चाहन्छु भने तपाईँले आफूले तिरेको पैसा अनुसारको पाटपूर्जा पाउनुभएको छैन र आफूले तिरे अनुसारको त्यो एउटा क्वालिटीको वर्कसपमा जानुभएको छ कि छैन र उसको ग्रेड के हो, ठिक छ, उसको ब्रेक बनाउने भने ब्रेक बनाउने ठाउँमा जानुहोस्, ठिक छ। तर तपाईँ इन्जिन बनाउँदै हुनुहुन्छ, तपाईँ गियरबक्स बनाउँदै हुनुहुन्छ, तपाईँ स्टियरिङ महत्त्वपूर्ण कुरा त्यो बनाउँदै हुनुहुन्छ, त्यो ठाउँमा जानुहोस्। र यसको बहिर्गमन चाहिँ सरकारले हामी जस्ता सङ्घ संस्थाहरूसित हातेमालो गर्दै बहिर्गमन गर्नु आवश्यक छ जस्तो लाग्छ मलाई।
सर, जस्तो अघि यहाँले अघि सन्दर्भ पनि निकाल्नुभयो कि अटो ल्यान्ड अटो भिलेजको बारेमा, यो खास के हो, कस्तो हो यो? यसको यस्तो सरकारले चाहिँ अटो भिलेज अटो ल्यान्डको त्यो बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ सरकारलाई हुने फाइदा के हो, के हो खास यो?
यो अटो ल्यान्ड अटो भिलेज भनेको हामीले लगभग हाम्रो महासङ्घ पनि गठन भएको 25 वर्ष पार गरिसक्यो र यो अटो मेकानिक क्षेत्रहरू 3 दशकदेखि कार्यरत छन्। अब यो अटो ल्यान्ड भनेको के हो भने सबै गाडीहरू मर्मत सम्भार गर्ने ठाउँ एउटै थलो बनाइदियोस्। जस्तो हजुरले मान्नुहोस्, औद्योगिक क्षेत्र त थाहा छ, औद्योगिक क्षेत्रमा उद्योगहरू हुन्छन्, त्यसलाई चाहिने सेवा सुविधा सबै त्यहीँ हुन्छन्, डिस्टर्ब भयो भने त्यहाँ हुन्छ, त्यहाँ वासस्थान हुँदैन, कसैले डिस्टर्ब गर्न आउँदैन। त्यस्तै हाम्रो पनि के छ भने त्यो एउटा ठाउँ सरकारले दियो भने हामी सरकारलाई भाडा तिर्छौँ, त्यो विभिन्न भनौँ भूमिहीन जनताले जस्तो मलाई लाल पूर्जा चाहियो भने हामी भन्दैनौँ, हामीलाई थायी रूपमा त्यो ठाउँमा काम गर्न पाउनु पर्यो, त्यो ठाउँमा अटो वर्कसप अथवा अटो सम्बन्धी काम बाहेक अरू हुनु भएन, त्यो हामीले मागेको हो। तर यो मागेको धेरै वर्ष भयो। मैले अघि नै भने एउटा बुटोल र राप्तीको एउटा ठाउँमा पायौँ। बुटोलमा हामीले अटो ल्यान्ड पाउन साथ बुटोलमा अटो मेकानिक्स र अटो पेसा अटो व्यवसायीहरूको एकदमै राम्रो के भन्छ त्यसलाई व्यावसायिक प्रगति नै भएको छ। उपभोक्ताले नै राम्रो खालको त्यहाँबाट फाइदा लिन पाउनुभएको छ, प्रतिस्पर्धा गर्न पाउनुभएको छ, गुणस्तरीय सेवा पाउनुभएको छ र त्यो थायी पेसा भएपछि त्यहाँ पुस्ता हस्तान्तरण भएको छ। बुटोलमा हेर्नुहोस्, मेरो हजुरबुवाले यो पेसा गर्नुभएको, बुवाले गर्नुभयो, अब म गर्दैछु भने गर्वका साथ गरेका छन्। किन भन्दा आफ्नो ठाउँ छ, ढुक्क छ, काम पेसा छ, हिँडेदेखिका ग्राहकहरू आउनु छ, त्यस कारण। र अर्को कुरा सरकारलाई फाइदा के हो भने सरकारले अहिलेसम्म धेरै भनौँ न यस्ता पेसाकर्मीहरूलाई आफ्नो दर्ता प्रणालीमा ल्याउन सकिरहेको अवस्था छैन अझ पनि। किन भन्दा भारतीय नागरिक आउनुहुन्छ, उहाँलाई केही सिफारिसहरू चाहिँदैन, नागरिकता बनाउनु पर्दैन, बसाइसराई गर्नु पर्दैन, आउनुहुन्छ, कमाउनुहुन्छ, खोल्टीभरि पैसा हाल्नुहुन्छ, जानुहुन्छ। भनेपछि सरकारको त धेरै राजस्व गुमिरहेको अवस्था छ नि त। यदि यो पेसा मात्रै यहाँ गर्ने हो भनेर उहाँले गर्नुभयो भने त त्यहाँ उहाँको दर्ता प्रणाली हुन्छ, राजस्व पाउनुहुन्छ र त्यहीँ एउटा प्रशिक्षण केन्द्र खोल्न पाइन्छ र उपभोक्ताले पनि कस्टमरले पनि छानेर यो सबैभन्दा राम्रो यो हो, बार्गेनिङ गर्नु पायो। त्यो कारणले गर्दा यसलाई सबैलाई फाइदा छ। र हामी जस्ता व्यवसायीहरू जो सिप छ तपाईँसित, तर उसले आफू भनौँ न ठुलो पुँजी लगाएर आफ्नो घर जग्गा होइन कि भाडामा बस्नु परेको छ, त्यस्तोलाई चाहिँ अटो ल्यान्डले गर्दा धेरै फाइदा हुन्छ। अटो ल्यान्ड एकदमै आजको आवश्यकता हो जस्तो लाग्छ मलाई।
जस्तो यहाँ सर, जस्तो नेपाल अटो मेकानिक्स व्यवसायी महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, काम कसरी गरिरहनु भएको छ, के छ गतिविधिहरू, के गरिरहनु भएको छ?
हजुर हजुर। नेपाल अटो मेकानिक्स व्यवसायी महासङ्घ अहिले लगभग 20वटा जिल्लामा यसका जिल्ला सङ्घहरू छन्। ती संस्थाहरूको अभिभावकको रूपमा यसले काम गरिरहेको छ र यसको प्रमुख भूमिका भनेको यो क्षेत्रमा यसरी मैले अहिलेहरूलाई भने जस्तै युवाहरूलाई आकर्षित गर्ने र भएका मेकानिक्सहरूलाई समय सुहाउँदो प्रविधि तालिमहरू प्रदान गर्ने, तालिम प्रदान गर्नलाई जो जसले गाडी आयात गर्नुहुन्छ ती कम्पनीहरूसित हातोमाले गर्ने र सिटिबिटी जिल्लाहरूमा रहेका सिटिबिटी जुन प्राविधिक शिक्षालयहरू छन् उहाँहरूसित हातमालो गरेर काम गर्ने र सरकारलाई जस्तो अहिले मैले यहाँलाई भने जस्तै सरकारलाई अटो मेकानिक्स क्षेत्रको महत्त्वको बारेमा र यो पेसाको भोलि का दिनमा सरकारलाई आवश्यकता पर्ने र आम उपभोक्तालाई यसको महत्त्वको बारेमा हामीले भनौँ न एउटा पहल कदमी गर्ने काम गरिरहेका छौँ।
अब हामी कुराकानीको अन्तिममा छौँ। अब जस्तो नयाँ सरकार बनेको छ होइन, देशमा यत्रो ठुलो परिवर्तन, जेनजी आन्दोलन भयो, त्यस पछाडि करिब करिब 2/3 सरकार गठन भएको छ, बनेको छ। अहिलेको सरकारबाट आम नागरिकले ठुलो अपेक्षा गरेका छन्। तपाईँहरूको अपेक्षा के छ, आशा कतिको छ, के छ?
म एउटा आम नागरिकको हिसाबले यो सरकार जुन रूपले एउटा भन्छ नि यसलाई के भन्छ चमत्कारिक रूपले आएको छ र जुन किसिमले एउटा युवाहरू आउनुभएको छ, युवा भनेको यस्तो हो कि उसले जे पनि गर्न सक्छ होइन, उसमा एउटा क्षमता प्रचुर हुन्छ, केही गर्ने हुटहुटी हुन्छ। त्यस्ता युवाहरू आज संसदमा देख्दा खुसी लागेको छ। हिजोका व्यतिथिहरू, हिजोका के राम्रा थिए के नराम्रा थिए भन्ने कुरा छोडौँ, हिजो राम्रा कुराहरू पनि थिए, नराम्रा मात्र थिएनन् हिजो। किन भन्दा हामी भुल्नु हुँदैन 2007 सालको परिवर्तनभन्दा अगाडि र अस्ति 2046 सालको परिवर्तनभन्दा अगाडि आम नागरिकमा खासै ब्याङ्क त थिएन नि यहाँ, अरू धेरै कुरा के गर्ने होइन, आफ्नो पेसा गर्नलाई उद्योग खोल्नलाई पनि गाह्रो अवस्था थियो। तर यो 2-3 दशकमा धेरै कामहरू पनि भए। तर के रह्यो भन्दा जनताको अपेक्षा बढ्यो। हाम्रा यहाँका युवाहरू विदेश जान थाल्नुभयो, सोसियल मिडिया भयो, अनलाइन भयो, यसले गर्दा विदेशका घटनाहरू नि तुरुन्त हामीले हेर्न पाउँदा, मोबाइलमा हेर्न पाउँदा ए हाम्रो देश पछाडि पऱ्यो भन्ने हुटुटी हो। यही हुटुटीको अन्तर्गत बनेको सरकार हो। यो जनताको अपेक्षा धेरै छन्। यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। जनतालाई यहाँहरूले गर्नुभएका बाचा, किन जनताले हिजोसम्म तपाईँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, कराउने ठाउँमा हुनुहुन्थ्यो, वाह वाह भने, तर फेरि तपाईँ अब सुनवाई गर्ने ठाउँमा, काम गर्ने ठाउँमा हुनुहुन्छ।
काम गर्ने ठाउँमा, उत्तर दिने ठाउँमा हुनुहुन्छ।
एकदम यहाँहरू सचेत हुन आवश्यक छ। र हाम्रो क्षेत्रमा यातायातको क्षेत्र हेर्नु सबभन्दा विकराल छ। फेरि के भन्न चाहन्छु भने यो देशमा जबसम्म यातायात सडक र यातायात सक्षम हुँदैन तबसम्म विकास हुँदैन। र हामी चाहिँ एउटा हिसाबले पर्यटनमै अगाडि बढ्नुपर्ने र जलविद्युतमा अगाडि बढ्नुपर्ने देश हो। पर्यटनको लागि त यातायात आवश्यक छ र यातायातको लागि सडक, जुन एउटा सडकदेखि मैले अघि नै धेरै कुराहरू गरेँ, यहाँ हाम्रो सरकारी गाडीहरूको प्रशिक्षण गर्ने जुन जाँचपास भन्छ त्यसमा तपाईँहरू जानुभयो होला, आफूले पनि गर्नुभयो होला के 6 महिनामा एकचोटि गएर नवीकरण गर्दा एकचोटि गएर एउटा यसो बत्ती हेरेर सामान्य गर्दा त्यो गाडीको जाँचपास सडकमा गुड्न लायक हुन्छ खै, त्यस्ता कुराहरू चासो दिनु पर्यो। र म फेरि पनि भन्न चाहन्छु, मलाई विश्वास लागेको छ, आशा लागेको छ यो सरकारप्रति, यहाँहरूले गर्ने कार्यशैलीप्रति, सानाभन्दा साना कुरालाई र सरकारवालाहरूलाई लिएर अगाडि बढ्नुहोस्। यातायातको, अटोमोबाइलको, अटो मेकानिक्स क्षेत्रमा यहाँसँग सहकार्य गर्न हामी आतुर छौँ। यहाँहरूलाई हामीले ती सल्लाह सुझावहरू दिनेछौँ र हामी पनि यहाँहरू सँगसँगै हिँडेर यो देशको समग्र यातायात क्षेत्र र अटोमोबाइल, अटो मेकानिक्स क्षेत्रको विकासमा हामी लागि पर्नेछौँ भन्ने वचनबद्ध हुन चाहन्छु।
हस्, यो विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद। यो नेपालको लोकप्रिय मिडिया यो सुनौलो नेपालमा मलाई बोलाएर मेरा आफ्ना व्यक्तिगत कुराहरू पनि र समग्र यातायात क्षेत्र र अटो मेकानिक्स क्षेत्रको कुराहरू राख्न पाउँदाखेरि म धेरै आफूलाई गौरवान्वित महसुस गरेको छु। धन्यवाद।
हस्।